हिन्दू महिलाहरूको महान चाड हरितालिका तीज धुमधामका साथ मनाइँदैछ। सौभाग्यको प्रतीक रातो सारी, चुरा, पोते र गरगहनामा सजिएका महिला शिवको पूजा अर्चना गरेर वर्षभरिको दुःख बिर्सेर तीजको रौनकतामा रमाइरहेका छन्। नेपाली जनजीवनको सामाजिक, धार्मिक, सांस्कृतिक आदि पहिचान व्यक्त गर्ने यो पर्वले नारी शक्तिलाई बोकेको छ भने धार्मिक महत्वले यसलाई थप महत्वको पर्व बनाउँदै आएको छ। नेपाली समाजमा हरितालिका तीज पर्वको मौलिक स्वरूप विकास भएको हुनाले तीज विशुद्ध नेपाली पर्व हो र यो नेपालका महिलाहरूले मात्र मनाउँछन् भन्न सकिन्छ। धार्मिक सामाजिक महत्व बोकेको पर्वले नेपालीलाई एउटै मालामा बाँध्न समेत सफल भएको छ। धार्मिक कथन अनुसार हिमालय पुत्री पार्वतीले महादेव स्वामी पाऊ भनी व्रत बसेकी र उनको व्रत पूर्ण भई महादेव पति पाएको दिनलाई हिन्दू नारीहरूले हरितालिका तीजका रूपमा मनाउँदै आएका छन्। पार्वतीले महादेवलाई श्रीमानका रूपमा पाउन 107 जन्मसम्म घोर तपस्या गरे पनि 108औं जन्ममा मात्र उनको तपस्या पूरा भएको कुरा विभिन्न शास्त्रमा उल्लेख छ। यही मान्यतालाई अनुसरण गर्दै विवाहित महिलाले आफ्ना श्रीमानको दीर्घायु एवं अविवाहित महिलाले सुयोग्य वर पाऊ भनी तीजको व्रत बस्ने चलन छ।
दीर्घायुको लागि पनि भयो, सुस्वास्थ्यको लागि, पतिको सुस्वास्थ्यको लागि, घर परिवारमा सबै कुरा उसको लागि।
हाम्रो आफ्नो परिवारको कल्याण होस् हैन,
आफ्नो परिवारको दीर्घ स्वास्थ्यलाई कामना गर्दै, आफ्नो चाहिँ सुस्वास्थ्यको कामना गर्दै, आफ्नो छोराछोरी बालबच्चा सही मार्ग सत्कर्ममा लागुन् होइन।
होस् भनेर चाहिँ हामीले चाहिँ आफ्नो व्रतको।
अब आफ्नो श्रीमानको लामो आयु भयोस् भनेर अनि रमाइलो हुन्छ मेन त यहाँ आउनुलाई, त्यस कारणले पनि हो। व्रत भन्ने बित्तिकै एउटा महिलाहरूको चाड जस्तै हुन्छ यो।
एकदमै रमाइलो सबै झिलिमिली तारा बले जस्तो देखिरहेको छ यहाँ त। सबै रातै निलो हरियो, एकदमै आँखा पनि चमक, एकदम उज्यालो भइरहेछ।
तीजका दिन महिलाले लगाउने रातो साडी सुख, समृद्धि एवं साहसको प्रतीक मानिन्छ। रातो रङले महिलालाई एक किसिमको शक्ति प्रदान गर्ने धार्मिक विश्वास पनि रहिआएको छ। पोतेले शान्ति र आनन्द प्रदान गर्छ भने रातो टीका सौभाग्यको प्रतीक मानिन्छ। हृदय स्वच्छ भए मनोकांक्षा पूर्ण हुने धार्मिक विश्वास तीजको व्रतमा अन्तर्निहित छ। न भोकको संवेदना छ, न तिर्खाको सम्झना। रातो रङको दिन, पवित्रताको दिन, संगीतको दिनमा विभिन्न शिवालयमा पुगेका भक्तजन तीजमा रम्दा यसको महत्वलाई थप बढाएको छ। सम्बन्ध सुधार गर्ने, अझ प्रगाढ बनाउने तथा सम्बन्धमा भएका मनमुटावलाई प्रेममा बदल्ने पर्व हो तीज। अहिले पनि यसको आस्था र महत्व उत्तिकै छ। यो तीजले महिलाको नेतृत्व, शक्ति, परिवार, समाज र राज्यमा महिलाको समान पहुँचलाई झनै शक्तिका साथ अघि बढाउन सकोस्। देशभर महिलामाथि भइरहेको हिंसाको अन्त्यका लागि तीज थप बल प्रदान गरोस्। सबैलाई यही कामना छ।